Hello everyone, welcome my recipe channel video, new day new recipe। आज चाहिँ मैले युनिक पाराले ब्रोकोलीको टेस्टी हेल्दी स्न्याक्स चाहिँ बनाउँदैछु। त्यसको लागि चाहिँ मैले फ्रेस ब्रोकोली लिएको छु। त्यसलाई चाहिँ मैले पातला पातला गरेर काटेको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई हेरेर अन्तसम्म हेरेर चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट पनि गरिदिनुहोस् होला। अब पातला पातला काटेको यो ब्रोकोलीको स्लाइसलाई चाहिँ अब पानी उमालेर चाहिँ त्यसमा अलिकति नुन हालेर 2-3 मिनटको लागि चाहिँ बोइल गर्दछु। पहिला चाहिँ पल्टाइ पल्टाइ बोइल गर्नुपर्ने हुन्छ। बोइल गरेको ब्रोकोलीलाई चाहिँ अब फुल नपकाएर चाहिँ हल्का उमालेर चाहिँ त्यसलाई चाहिँ पानी तारेर चाहिँ अलग्गै प्लेटमा चाहिँ राख्नुपर्ने हुन्छ। अब त्यसमा लगाउने ब्याटर बनाउनको लागि चाहिँ ठुलो बटुकाको एक बटुका बेसनलाई लिएको छु। अब बेसनमा मैले एक चम्ची कर्नफ्लोर पनि एड गरेँ अनि काटेको हरियो धनियाँ पत्ता अनि गार्लिक र जिन्जरको पेस्ट लगाउँदैछु फ्लेभरको लागि चाहिँ। अनि मैले चाहिँ अलिकति ज्वानो पनि लगाउँदैछु। ज्वानोले चाहिँ मिठो फ्लेभर दिन्छ। अनि अलिकति स्वादको लागि नुन, अलिकति धुलो खुर्सानी, अनि मैले चाहिँ प्याज पनि एड गर्दैछु मसिनो काटेर। अब सबै लगाइसकेपछि चाहिँ मजाले एकपल्ट मिक्स गरेर चाहिँ पानी लगाएर चाहिँ त्यसलाई पेस्ट बनाउनु पर्ने हुन्छ। पानी चाहिँ ज्यादा पनि होइन, कम्ती पनि होइन, ठिकै लगाएर मजाले मिडियम घोल बनाउनु पर्ने हुन्छ। अब मजाले फिटिसकेपछि चाहिँ एक एकवटा गरेर चाहिँ बोइल गरेको ब्रोकोलीलाई चाहिँ अब त्यसमा लगाएर चाहिँ अब तेल खराएर एक एकवटा बिस्तारैसँग फ्राई गर्नुपर्ने हुन्छ। यसरी नै एक एकवटा बिस्तारैसित फ्राई गर्नुपर्ने हुन्छ। 2-3 मिनट यसरी फ्राई गरेपछि अर्कोपट्टि पल्टाएर गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। ब्रोकोलीको स्न्याक्स हेल्दी टेस्टी पनि हुन्छ। 2-3 मिनट यसरी पल्टाइ पल्टाइ गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गरेपछि चाहिँ अलग्गै प्लेटमा निकालेर चाहिँ सर्भ गर्ने तातो तातो क्रिस्पी ब्रोकोलीको स्न्याक्स। ब्रोकोलीको हेल्दी स्न्याक्स क्रिस्पी क्रन्ची भएको छ, भित्रसम्म यसरी मजाले पाकेको छ। तपाईहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ ब्रोकोलीको स्न्याक्स। Thank you.